जे कृष्णमूर्तिले उहाँलाई विश्वगुरु नै बनाउन ठुलै आयोजना भएको थियो र जुन मञ्चबाट, जुन सभामा उहाँलाई विश्वगुरु घोषणा गरिँदै थियो, त्यही सभामा म विश्वगुरु होइन र यो परम्परा अथवा यो पद्धति अथवा यो प्रयत्न नै सही छैन, यसरी विश्वगुरु कोही हुँदैन भनेर डिसमेन्टल गरिदिनु भएको क्या त्यो प्रयत्नलाई नै। जबकि उहाँलाई 20औं वर्ष ग्रुम गरेर विश्वगुरु बनाउनलाई ट्रेन गरेको हो।
जे कृष्णमूर्तिको सन्दर्भमा उहाँलाई एउटा नयाँ बुद्ध फेरि यो धरतीमा जन्मोस् भन्ने चाहन्थे होइन, त्यही हिसाबले नै अनिता बेसेन्टले नै होइन लगेर उहाँको दाजुभाइले, जे कृष्णमूर्तिको भाइ पनि हुनुहुन्थ्यो होइन, दाजुभाइले नै लगेर ट्रेन गराउनु भयो।
हो, हजुर, हो,
अनि आखिर अन्त्यमा के कुरा बुझिन्छ भने जब एउटा साधक एउटा पक्रिन्छ वा त्यो इन्लाइटनमेन्ट वा निर्वाणको अवस्थामा पुग्छ नि, त्यसपछि कुनै संस्थामा वा कुनै दायरामा बाँधेर बस्दैन फेरि, किन ऊ त युनिभर्सल भयो नि त होइन, ऊ एकमा गइसक्यो नि त।
हो,
त्यो हिसाबले जे कृष्णमूर्तिले अब म कसैको होइन वा कुनै सम्प्रदायको हुन सक्दिनँ भनेर भन्नुभयो होला।
होइन,
र मैले देखेको जति पनि जब एउटा इन्लाइटनमेन्ट मास्टर वा हुन्छ नि, त्यही सम्प्रदायमा म यो भनेर बसेको पाइएको छैन क्या, त्यो सम्प्रदायभन्दा बाहिर गएको पाइएको छ क्या है।
छैन, हो,
यो चाहिँ एउटा इन्लाइटनमेन्ट व्यक्ति वा निर्वाण भएको व्यक्तिको सुगन्ध हो फुलको जस्तो लाग्छ मलाई। ठिक हो। अन्त यो रुखको पीडा होइन, सायद यो रुख चाहिँ नि गुराँसको रुख हो है, लाली गुराँसको रुख हो।
हजुर हजुर। ए अँ,
यहाँ जति पनि पिकनिक खान आउँछ सयौँजना मान्छे आउँछ नि, अनि त्यो त्यहाँ हाँगामा टेकेर यिनीहरूको फुलहरू टिप्यो होलान्, हाँगा बङ्गायो होलान्, मान्छे जहाँ जहाँ त्यो लच्किसकेको छ क्या, त्यो रुखले अनगिन्ती पीडा सहेको छ क्या।
हो हो हो। कति पीडा सहेको छ हेर्नु त।
मलाई त्यो फिल भएको छ अहिले।
हावाहुरी आउँछ, असिना आउँछ, घाम लाग्छ, भयो,
त्यो त नेचुरल भयो त, मान्छेले टेकेर त्यो यो रुखै बङ्गाइदिएको छ क्या, खेलेर बङ्गाइदिएको हो क्या यो
बङ्गाइदियो। ए खेलेर ल हेर्नुहोस्, अँ खेलेर, हो हो
है, रुखै ढल्केको छ नि।
माथिसम्म हेर्नु त है।
हो, पुरै पुरै बङ्गाइदिएको छ नि त।
सजिलो पनि भयो माथि जान हाँगामा टेकेर होइन।
भनेपछि यसबाट हामीले चाहिँ एउटा आध्यात्मिक साधकलाई पनि त यस्तो किसिमको त आउँछ नि, होइन र?
रुखको त चाहिँ नि ठुलो महिमा एउटा दृष्टान्त चाहिँ नि दिन्छ नि त गुरुहरूले होइन। रुख कति कुराहरू सहन्छ रुखले होइन, घाम पानी हावा हुरी, त्यस्तै त्यसको बावजुद पनि उसले एउटा राम्रो मिठो फल दिन्छ। त्यस फल फालिसकेपछि पनि फेरि चाहिँ उसले ढुङ्गाले हानेर होइन त्यो फल झार्न खोज्छन्, तैपनि त्यो फल फेरि त्यही व्यक्तिले खान्छ, कति मिठो मान्छ फेरि होइन।
हो,
सही हो।
त्यस्तै कुरा हाम्रो यो एउटा साधनाको जीवनमा पनि यी सम्पूर्ण हन्डर ठोक्कर विभिन्न खालका मान अपमान सहेर अगाडि बढ्नु भनेर भनेको छ। त्यस्तै होइन सर, त्यही दृष्टान्त होला।
आज यो दिव्य दिन, सधैँ पानी पर्थ्यो, बेलुका 1-2 बजेपछि पानी पर्ने, तर आज यो सायद दिव्य लीला हुनुपर्छ आज। अब होइन, हामीलाई पनि निकै आनन्दको अनुभूति भइरहेको छ। हामीसँग हुनुहुन्छ नेत्र आचार्यज्यू। अब हजुर, ल अलिकति हजुरको अनुभव यो आजको यो दिनमा, यो क्षणमा, अहिलेको यो क्षणमा।
नमस्कार सबैलाई। साँझ भर्खरै अवतरित हुँदैछ, सूर्य भर्खरै डाँडा पारी पुग्नु भएको छ र हामी अहिले यो स्विजरल्यान्ड पार्कको हरियालीको बिचमा छौँ र यो क्षण आफैमा यति दिव्य महसुस भइरहेको छ बिना कारण। त्यो being happy for no reason at all भन्ने एउटा तिब्बतन मङ्कहरूको एउटा सूत्र छ, त्यो मैले अहिले नै महसुस गरिरहेको छु। हामीलाई ह्याप्पी हुन केही कुरा चाहिँदै चाहिँदैन, केवल प्रकृतिसँग जोडिएर बसे मात्रै, जस कृत्रिमता छाडेर प्रकृतिमा जोडिनुहोस्, you are already happy. Being happy for no reason at all, there is no reason required, there is no reason needed to be happy, just you are in the moment and you are already happy. Just the only thing to be considered is connect with nature, connect with the positive vibes of the trees, of the birds, of the pure environment. So beautiful moment. Thank you.
हामी यो प्रकृतिसँग त हामी सधैँ नै जोडेको हुन्छौँ होइन, तर पनि यस्तो स्थानहरूमा आउँदाखेरिको किन फरक अनुभव? किनभने प्रकृतिबाट अलग त हामी हुँदैनौँ नि, जहाँ रहे पनि प्रकृतिमै हुन्छौँ।
जहाँ रहे पनि हामी प्रकृतिमै हुन्छौँ। समाजलाई हामीले बिस्तारै विकृत बनाएको छ नि त। समाजमा जुन जस्तो हाम्रा वृक्षहरूले लोभ गर्दैनन्, द्वेष गर्दैनन्, घृणा गर्दैनन्, घमण्ड गर्दैनन्, त्यसरी तब पो यिनीहरू प्राकृतिक छन्। जहाँ लोभ, द्वेष, घृणा, घमण्ड इत्यादि छ नि, त्यो प्रकृतिबाट विरत भएको हो नि त। हामी त्यो भाइब्रेसन भएको ठाउँमा बस्छौँ, त्यो कारणले प्रकृति हामीलाई चाहिँ more closer to our nature लगाएको। हाम्रो आफ्नै स्वभाव पनि त छ नि होइन, हाम्रो आफ्नै स्वभाव त शुद्ध बुद्ध मुक्त हो। हाम्रो शुद्ध बुद्ध मुक्त स्वभाव प्रकृतिसँग जोडिँदा बल्ल खुल्छ, किनभने प्रकृति always in that state of bliss, state of consciousness, A divinity भनौँ न होइन, हायर कन्सियसनेसको लेभलमा सधैँ भइरहने भएको हुनाले हामी प्रकृतिसँग जोडिँदा हामीमा त्यो एउटा रङ सर्छ भनौँ न।
जस्तो साधु सन्त महात्माहरूको हामीले सुन्दाखेरि पनि शिवपुरी बाबा शिवपुरीमा आएर तप गर्नुभयो, त्यस्तै रमण महर्षि अरुणाचल पर्वतमा तप गर्नुभयो होइन। विभिन्न साधु सन्तहरूले यो प्रकृति जस्तो ध्रुवस्थलीमा आएर कति बस्नुभयो शिवपुरी बाबा होइन। भनेपछि प्रकृतिलाई उहाँहरूले जस्तो एउटा व्यक्तिको लागि बस्न योग्य ठाउँ भनेको कि दरबार छ कि जङ्गल छ भनेर शिवपुरी बाबाले नै उल्लेख गर्नुभएको छ होइन।
भन्नुभएको हो,
अनि यसको महत्त्व त्यो पनि हो।
हो बिल्कुलै। गीतामै श्रीकृष्णले भन्नुभएको छ, ऊर्ध्वं गच्छन्ति सत्त्वस्था। जब तपाईँमा सत्वगुण को आधिक्य हुन थाल्छ, तपाईँलाई चाहिँ उच्च स्थानमा, टाकुरामा, हिमालमा, पहाडमा जान मन लाग्छ, त्यसले आकर्षित गर्छ, उच्च स्थानले आकर्षित गर्छ। र त्यसको किनभनेदेखि तपाईँ सत्वगुण जब हाबी हुँदै जान्छ तब त्यसको प्रकृति नै के हो भने हलुका हुन्छ नि त, सत्वगुण हलुका हुन्छ र यो कहाँ पुग्छ त, यो गह्रौँ चिज चाहिँ पातालतिर जान्छ, ग्राउन्डमा जान्छ। तर जब हलुका हुन्छ त्यसपछि के हुन्छ, थोरै माथि थोरै माथि माथि हुँदै यो उच्च स्थानमा आउनुको सम्भवतः एउटा कारण त्यो पनि हो। र तपाईँले अघि को बाबाले दिनुभएको उदाहरण भन्नुभयो नि, पत्तनेवा बनेवा भन्ने एउटा भर्तृहरिको एउटा कविता छ, कि त देव दरबारमा कि त जङ्गलमा।
हजुर।
पत्तन भनेको देवपत्तन दरबारमा अथवा जङ्गलमा, त्यो नै either they are in the palace or in the wild nature. That is the nature of people who are awakened.
अब जस्तो आजको यो सुअवसर हामीलाई जुरेको छ होइन, अब यो जुरेको एकदमै हाम्रो लागि एउटा सौभाग्य प्रदान गर्नुभएको सुप्रभातज्यू जो आफै पनि तप गरेर यो ठाउँमा बसिरहनु भएको छ। यो माध्यम हो, हामी माध्यमलाई भुल्छौँ, माध्यमलाई पनि हामी नतमस्तक छौँ। सुप्रभातज्यू, हजुरको पनि केही विचार यो प्रकृतिको सम्बन्धमा?
नेत्र सरले भनिहाल्नुभयो, प्रकृतिसँग जोडिँदाखेरि एक खालको चाहिँ नि सत्वगुणको विकास हुन्छ होइन। त्यसले नै हामीले ईश्वरसँग वा अध्यात्मसँगलाई जोडिनलाई अझ चाहिँ हामी नजिक पुर्याउँछ होइन। आज धेरै खुसी छु नेत्र सर आज आउनुभएको छ हाम्रो आश्रममा होइन। उहाँ विपश्यना ध्यानका साधक, उहाँको प्रशिक्षक पनि, धेरै आध्यात्मिक पुस्तकहरू लेख्नु पनि भएको छ। त्यस्तो व्यक्तित्व हामीसँग आउनुहुँदा म धेरै खुसी छु हाम्रो आश्रममा हुँदाखेरि। यसको माध्यम तपाईँ बन्नुभएको छ, राजन सरलाई पनि दिव्यपुरले पनि धेरै धेरै धन्यवाद। अब यस्तै सत्सङ्ग सत्चर्चाहरू भइ नै राखेको छ, धेरै दिव्य अनुभव भइराखेको छ। म यहाँबाट देखाउन खोजेको चाहिँ नि अब चट्ट हामीले आध्यात्मिक हिसाबले ऊ त्यो परको रातो गुम्बा छ होइन, त्यो नै दिव्य छ यहाँबाट देखिने।
हजुर हजुर हजुर,
त्यसपछि यतापट्टिको व्हाइट गुम्बा होइन, त्यसले त्यसपछि बिस्तारै यता हेर्दाखेरि यहाँ बद्रीनाथ धाम, बद्रीनाथ धामको मन्दिर छ।
व्हाइट गुम्बा, ए हजुर, बद्रीनाथ धाम हो,
अनि त्यस्तै गरेर अनि हाम्रो आश्रम
हाम्रो आश्रमै देखिरहेको छ है त्यहाँनिर।
देखिन्छ, हामी त्यहीँ बस्छौँ आश्रम।
परपट्टि हाम्रो रिसाल गुरुको आश्रम अलि उतापट्टि होइन?
अनि त्यसपछि अलिकति माथि रिसाल गुरुको आश्रम, अद्वैत वेदान्तको।
हजुर हजुर
यसरी हेर्दाखेरि यो प्रकृतिको सुन्दरतामा होइन विभिन्न गुम्बा, आश्रम, मन्दिरहरूले एकदमै ऊर्जावान भरिभराउ पारेको छ होइन।
हजुर, ओहो।
यो दिव्यको समय, यो साँझको समय एकदमै मधुमय बनेको छ।
अब जस्तो यो ठाउँमा जस्तो पृथ्वीनारायण शाहले चाहिँ नि शक्ति प्राप्त गरेको स्थान देवीको भनिन्छ नि होइन, जस्तो बिन्दवासिनी अर्को एकजना देवी पनि हुनुहुन्छ नि यहाँनिर होइन, भगवती।
हो
यो स्थान यो ऊर्जावान स्थान त पहिल्यैदेखि रहेछ नि होइन?
हो, त्यहाँ बिन्दवासिनी मन्दिर छ, त्यहाँ अब हामी भोलि जाउँला, हाम्रो नेता सरलाई त्यहाँ भोलि घुमाउनु लिएर जाउँला।
हजुर
अनि अलिकति माथि मनकामना देवीको मन्दिर छ, त्यसपछि इन्द्रदह छ।
हजुर,
इन्द्रदह छुट्यायौँ हामीले, यो दह चोकै खास त्यही इन्द्रदहबाटै राखेको हो होइन।
ओहो, हजुर
अनि माथि चाहिँ हाम्रो ऐतिहासिक कालु पाण्डेको टाउको गाडेको वा समाधि स्थल छ।
हजुर।
त्यस कारण यो वरिपरि यसो हेर्दाखेरि होइन एकदमै मठ मन्दिर, गुम्बा अनि इतिहासको धरोहर सबै कुरा मिलेर यसलाई एकदम ऊर्जावान बनाएको छ यो क्षेत्रलाई होइन।
त्यसपछि हाम्रो चाहिँ यहाँ नेत्र सर आउनुभएको छ, त्यसै पनि एकदमै दैदिप्यमान भएको छ यो ठाउँ, यो भूमि अहिलेको लागि।
अब जस्तो अहिलेका स्थानहरूमा विभिन्न रिजोर्टहरू, होटेलहरू त खोलिरहेका छन्, एउटा आर्थिक रूपमा पनि चलायमान हुनुपर्ने भन्ने हामीले एउटा बुझिन्छ, धेरैले रोजगारी त पाइएको भनेको छ। तर पनि यस्ता स्थानहरूमा हजुरहरू जस्तो तपनिष्ठ कोही व्यक्तिहरू, साधु सन्त महात्मा बस्दा चाहिँ असली साधुहरूको लागि अझै यो ठाउँहरू चाहिँ खुला भएको आउनको लागि एउटा मद्दत मिल्ने हो, टेवा पुग्ने हो।
साधकहरूलाई जहिले पनि welcome छ होइन। साधकहरूको लागि मेरो विचारमा आश्रम मठ मन्दिरहरू कहिले पनि खाँचो छैन, तर रियल साधकको खाँचो जस्तो लाग्छ मलाई चाहिँ नि होइन। जस्तै कि अब हाम्रो त्यही के अरे मन्दिर, त्यहाँ पनि यति बस्ने ठाउँ छ साधना गर्नको लागि होइन। अब हाम्रो आश्रममै भनौँ, कोही साधकहरू आएर बस्न चाहनुहुन्छ भने बस्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ रियल साधकहरूले जसले सत्य खोजेको छ, ब्रह्म खोजेको छ होइन, शून्यता खोजेको छ, ती साधकहरूको लागि जहिले पनि ठाउँ रहन्छ, ठाउँ हुन्छ नै।
तर पनि धेरैको गुनासो मैले भेटेको छु, एउटा स्वतन्त्र रूपमा साधना गर्न पाइँदैन। जहाँ पनि गइन्छ एउटा सम्प्रदाय, परम्परा, कल्ट, धर्म जे भनौँ, एउटा कुनै कुनै प्र्याक्टिस भए पनि उहाँहरूको एउटा अनुशासनमा, उहाँहरूको विधि विधानमा, दीक्षामा बाँधिनुपर्छ, स्वतन्त्र रूपमा साधना गर्न पाइँदैन भन्ने पनि कतिको छ। यो चाहिँ के हो खास?
यदि रियल साधक छ भने जुन पन्थबाट, जुन पन्थ, जुन साधना विधिबाट पनि उसले गर्न सक्छ। यसमा चाहिँ रामकृष्ण परमहंसको म उदाहरण दिन चाहन्छु। उहाँले विभिन्न चाहिँ होइन, इभन उहाँ चाहिँ क्रिस्चियन भएर पनि, जिसस क्राइस्टको वा मुसलमान भएर पनि, इभन गोपिनी भाव भएर, गोपिनी भएर गोपी भावबाट पनि उहाँले साधनाहरू गर्नुभयो होइन। रियल साधकले त्यहाँ गएर बस्दाखेरि साधना गर्ने आफ्नो मनभित्र हो नि त होइन, आफ्नो अन्तस्करण शुद्ध गर्ने हो, तृष्णाहरू मेटाउने हो, इच्छाहरू कामनाहरू मेटाउने हो। त्यस कारण त्यति धेरै फरक पार्छ जस्तो लाग्दैन बाहिरको कुरोले।
तर पनि त्यो विधि विधान हुन्छ नि एउटा।
ठिक छ, विधि विधान छ भने उहाँको विधि विधान बाहिरी रूपले गर्दाखेरि एकछिन गर्दा के फरक पर्ला र, होइन र? भित्र आफ्नो साधना त चाहिँ गर्नु त कसले पनि छुट्याएको छैन नि त फेरि।
यसमा हाम्रो नेत्र सरको पनि म अलिकति भ्यू लिन्छु यही प्रश्नमा, यही जिज्ञासामा, जुन कहीँ पनि जाँदाखेरि एउटा स्वतन्त्रपूर्वक साधना गर्न पाइँदैन, जस्तो कोही साधु सन्यासी पनि एउटा आश्रममा जाँदा बस्न पनि नपाउने, साधना पनि गर्न नपाउने भन्ने अहिलेको वर्तमान स्थितिमा देखिएको छ भन्ने गुनासो गर्नुहुन्छ।
के कुरा?
यो सही हो कि गलत हो कि यसबाट हामी साधकहरूले कसरी गुज्रिनु पर्ने हो?
यसलाई दुईटा कोणबाट हेरौँ है।
हजुर।
एउटा कोण के भने सबै सम्प्रदायको आफ्नो विधि पद्धति र अनुशासन हुन्छ र जो त्यहाँ पुग्नुहुन्छ उहाँहरूले त्यो अनुशासन त्यो पद्धतिलाई फलो गर्दा केही घाटा छैन, केही हानि छैन। त्यसले आफूलाई झन् थप अनुशासित बनाउने हो र मोर फ्लेक्सिबल बनाउने हो, लचक बनाउने हो हामीलाई। हाम्रो त जे गरेर पनि अहङ्कार, घमण्ड र हामीले त्यो इगो हुन्छ नि, त्यसलाई ड्रप गर्नु छ नि त, त्यसलाई चाहिँ त्याग्नु छ नि त। त्यो त्याग्नको निम्ति त हामीले यहाँ यस्तो भयो त्यहाँ त्यस्तो भयो भनेर त्यो नाच्न नजान्ने आँगन टेढो भन्ने एउटा उखान छ नि, त्यसरी हेर्न पनि सकियो। हामीले दोष दिनुभन्दा दोष त बाहिर समाजमा अथवा सम्प्रदायमा छैन, आफैमा छ, हामीमा छ नि त दोष त।
सही हो, सही हो, सही
हो, त्यसलाई फोकस गर्ने हो कि भन्ने लाग्छ एउटा कुरा। र दोस्रो कुरा कसरी पनि हेर्न सकिन्छ, साँच्चै कसैलाई सम्प्रदायको साम्प्रदायिकता, साम्प्रदायिक सोचहरूले बाधा पुग्छ भनेदेखि उहाँहरू स्वतन्त्र ठाउँ अझै पनि पर्याप्त छन्, पर्याप्त छन्।
छन् है।
जङ्गल पनि खाली छ, गुफाहरू पनि खाली छन्, कसले छेकेको छ र है? र त्यो पक्कै पनि त्यो आँट हिम्मत गर्न सक्नु पर्यो।
कोठा पनि खाली छ होइन? हजुर।
र जस बाहिर दोष भन्दा आफैमा दोष देख्न सके प्रगति अलिक छिटो हुन्छ कि, चित्त शुद्ध गराउने कुरा अलिक छिटो हुन्छ कि।
यो हजुर, यो एकताको यो सुन्दाखेरि त कति हजुरले सुगन्धित कुरा गरिदिनु भएको छ होइन? अब तर भनेपछि कहीँ पनि जाँदाखेरि त्यहाँको आफ्नो भावले त्यो ठाउँमा पनि एउटा भाव, त्यो भावलाई त्यसमा गर्दाखेरि त मल्टिप्लाई नै हुने भयो नि होइन? आफ्नो साधना त होइन, सुगन्धित हुने भयो नि होइन र?
मल्टिप्लाई, बिल्कुलै मल्टिप्लाई हुन्छ, बिल्कुल बिल्कुल बिल्कुल
आफ्नो इष्टलाई, आफ्नो साधनालाई त छोड्नु परेन नि, उसले जो लिएको छ।
हो। तपाईँले भनेको कुरा मैले थाहा पाएको छु। केही साधकहरू कहीँ योग कसैले योग सिकाउँदैछ, यो मान्छेसँग म किन योग सिक्ने भनेर कुनामा त्यत्तिकै बसिरहेको पनि देख्छु कि मैले।
हजुर।
त्यति साह्रो अडियल हुन पर्दैन। खासमा त हामी त्यही इगोलाई डाउन गर्नै त्यहाँ पुग्ने हो क्या है। र त्यही इगो नै झन् जब्बर भएर बस्छ भने हामी त्यहाँ जानुको कुनै तात्विकता भएन है।
सही हो, भएन। यो बिहानको मौसम, यो रामकोट आश्रममा बिहान 6:15 बजे यो माहौल झरी परिरहेको छ। अहिले पुरै कुहिरोले ढाकिन थालेको छ। फेरि हामी हिजोदेखि नेत्र आचार्यज्यू, शुप्रभात बस्नेत र म राजन मणि पौडेल, हामी तिनजना यो आश्रममा छौँ र पुरै अहिले हेर्न सक्नुहुन्छ कति मजाले ढाकिँदैछ यो प्रकृतिको मनोहर दृश्य। यो मौका फेरि आउँदैन। जुन बेलामा जुन चिज उपलब्ध हुँदो रहेछ त्यही समयमा त्यसको धेरै महत्त्व हुने रहेछ। अहिले एआईले त विभिन्न प्रविधिहरू बनाउँछ, तर यो जुन प्राकृतिक रूपमा भइरहेको प्राकृतिक दृश्य, प्राकृतिक चिजहरूको धेरै महत्त्व हुन्छ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।